देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो केराको बोट कति ठुलो छ यहाँ। आम्मममम, ड्रागन फ्रुट यहाँनिर अस्ति फुलेको थियो, अहिले मरेछ। ए अर्को फुलेछ फेरि, यहाँ फुलेको थियो सुकेर मरेछ, फेरि यहाँनिर अर्को फुल्दै रहेछ। Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 11 बजिसकेको छ। यस्तो घाम लागेको छ, यस्तो गर्मी छ आज, के भन्नु र, बिहानदेखि नै यस्तो बवाल घाम लागेको छ नि, गर्मीले खलखली भइरहेको छौँ। अनि अहिले चाहिँ भनेको हामीले खानासाना सब खाइसक्यौँ। त्यसपछि यहाँनिर अलिकति मकै सुकाउनु पर्ने थियो, गाईबस्तुहरूलाई पिठो सकिने लागेको छ। अनि त्यसपछि पराल सुकाएको चाहिँ फापर है त, फापरको रोटी तपाईँहरू कतिजनाले खानु भएको छ त कमेन्ट गर्नु होला है। एकदम बवाल मिठो पनि हुन्छ यो फापरको रोटी, एकदम सही हुन्छ, एकदम पौष्टिक पनि हो क्या खानालाई, एकदम स्वास्थ्यको लागि एकदम राम्रो पनि हुन्छ। फापरको रोटी कसले खानु भएको छ कमेन्ट गर्नु होला। अनि त्यही नै हो गाइज, अब हिजो चाहिँ हाम्रो बर्थडेको भ्लग थियो है, तपाईँहरूलाई के कस्तो लाग्यो हेर्नु भएको छैन भने अगाडिको भिडियो गएर हेर्न सक्नुहुन्छ। अनि अर्को कुरो भनेको चाहिँ हाम्रो चाहिँ 3000 सब्सक्राइबर कम्प्लिट हुन आँटेको छ, मात्र 82 सब्सक्राइबर चाहिएको छ। 2918 सब्सक्राइबर चाहिँ कम्प्लिट भएको छ, अब मात्र बाँकी रह्यो 82। प्लिज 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 तपाईँहरू कसैले सब्सक्राइब गर्नुभएको छैन भने, नयाँ हुनुहुन्छ भने, हेर्दै हुनुहुन्छ भने प्लिज लाइक गर्नुहोला। त्यसपछि च्यानललाई सब्सक्राइब गरेर छिटोभन्दा छिटो 3000 पुर्याइदिनु होला। त्यही नै हो गाइस। अनि मम्मी चाहिँ यहाँनिर अहिले घर पुस्दै हुन्थ्यो, बढार्दै हुन्थ्यो, अहिले के गर्दै हुन्छ त भनेर घर पछाडि गएर हेर्नुपर्ने हुन्छ। हाम्रो डेडी भनेको चाहिँ यहाँनिर टिभी हेरेर, टिभी होइन मोबाइल हेरेर बसिराख्नु भएको छ, खानासाना खाएर मम्मी लुगा धुँदै हुन्छ जस्तो छ यहाँनिर। Hello mummy, good morning.
Good morning, good morning.
के गर्नुभएको?
यहाँ लुगा धुँदैछु हौ भाइ, भर्खर।
ए मेरो पनि धुनुपर्ने थियो साँच्चै त, म नि एकछिनमा धुन्छु अहिले।
तेरो पनि धुनु परेको छ।
अनि
अन्त अस्ति धोएका थिएँ, मैला भएछन्, अनि खाना खाई धन्दा गरेँ, सब काम सकेँ। आज बचत पनि हो, भोलि शनिबार, म यो पहिलो महिनाको शनिबार गर्ने गरेको थियो नि त, त्यहाँ लक्ष्मी भ्याउँदिनँ अरे।
ए अँ बचत पनि छ आज।
अब सचिवले नभ्याएपछि त एक्लैको सदस्यलाई त गाह्रो हुन्छ मलाई त, अनि त्यही भएर आजै गरौँ न त, उनको कहाँ जाने अरे भोलि, अनि आजै गरौँ भनेर भनेपछि नानी ल नि त आजै गरौँ भरे भरे सबैलाई भनेर माएर। अनि यहाँ अब घरको कामधन्दा त सक्नु पऱ्यो नि त, मैले पनि कामधन्दा सकेर अनि आउँछिन् अरे अहिले भरे भरे, अनि बचत गर्ने भनेको आज।
हो ल ल, मैले पनि लुगा धुँदै हुन्छ, मेरो पनि यहाँ एक दुईवटा हाफ प्यान्टहरू के के धुन बाँकी छ। अनि अहिले चाहिँ यस्तो चर्को घाम लागेको छ, अहिले चाहिँ अलिक शीतल भएको छ, हावा चल्दैछ हल्का हल्का, देख्न सक्नुहुन्छ। भ्यू एकदम बवाल देखिएको छ होइन, मुनि सबै ग्रिनेरी, माथि क्लाउडहरू। हजुर छैन, अब हाल्छु, पराल पनि हाल्नुपर्ने छ, मेरो केही काम छ बाँकी। अनि हावा चल, ए यहाँ पनि करेला फलेको रहेछ त नि, करेला
पहिला यस्तैदेखि फलेको थियो
छिप्पियो लाग्यो, ठिक्क खाने बेला भएर रहेछ करेला, मर्न पनि थालेछ, के भएर यो पत्ता सबै सुकिरहेछ
सबै यो उतो सङ्खे किरा
शङ्खे किराले गर्दा। अनि यो चाहिँ अम्बकको बोट हो, एकदम बवाल फल्थ्यो अम्बक, अहिले चाहिँ यहाँ काटेर अम्बकै छैन यहाँनिर, यत्रो यत्रो अम्बक, सानो ठुलो फल्दैन थियो यो बोटमा अम्बक, अहिले चाहिँ अस्ति यो काटेको छ नि त टुप्पा टुप्पा, त्यही भएर बोट सानो भएको छ, त्यही भएर अहिले छैन।
काटिरौला फल्छ।
हामीहरूको ड्रागन फ्रुट पनि एकदम ठुल्ठुलो भइसकेको छ, यसलाई पनि अब माथि टेका लाउनु पर्छ नि त, त्यो पिल्लरको लाएर टायर सायर के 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 झुन्डाउनु पर्ने, यो काम पनि गर्नुपर्ने छ। अहिले चाहिँ यही बाँसमा डोरीले बाँधिरहेको छौँ। त्यही नै हो गाइस, यहाँनिर मम्मीले अघि लुगा पनि धोइसक्नु भएको रहेछ, तन्दा दुईवटा तन्दाहरू धोएर सुकाउनु भएको छ। अब चाहिँ तपाईँहरूलाई म एकछिनमा अहिले एकछिनमा भेट्छु है त, पराल सराल हाल्छु, काम सक्छु। अहिले चाहिँ दिउँसोको 1 बजेको छ। अनि यस्तो मौसम भयो नि यहाँनिर, एक्कासी पानी आउला जस्तो भएको छ। अघि यस्तो घाम लागेको थियो चर्किने गरेको, अघि कस्तो घाम थियो है भन्नु त,
अघि त एउटा घाम होइन 10वटा घाम लागेका थिए।
अघि त एकछिन त आम्मामा बिहानदेखि यस्तो उखपात गर्मी थियो, अनि घाम लागेपछि त उखपातै भएको थियो, यस्तो गर्मी थियो।
कस्तो गर्मी थियो।
अहिले चाहिँ फेरि एक्कासी पानी आउला जस्तो भएको छ, कालो मैलो भएर देख्न सक्नुहुन्छ आकाश, पानी चुइनै आँट्यो, कालो भइसकेको छ। अब चाहिँ हामीले यहाँ सुकाएको थियो नि त हाम्रो फापर, कहिले पिसेर खाने यो रोटी, बवाल मिठो हुन्छ नि होइन।
थाहा
डेला फेरि यस्तो मिठो लाग्छ यो फापरको रोटी, मम्मीलाई तपाईँलाई मिठो लाग्छ नि यो त?
डेला नि मम्मीलाई मिठो लाग्छ,
ए मम्मीलाई चाहिँ हो, मिठो नि हुन्छ अलिअलि त्यो नुन, त्यसमा नुन र अलिकति खोर्सानी हालेर बनाउनु पर्छ, दामी हुन्छ नि अचारसँग चोबेर खान होइन।
डेला त गाउँको मिठो लाग्छ, यसको यो पनि मिठो हुन्छ नि फुरौला,
के चाहिँ? ए अँ फुरौला, फुरौला नि मिठो, हाम्रै घरमा फलेको होइन यो, यसपालिको हो कि पोहोर परार के हो यो?
यो त साह्रै दामी पो हुन्छ त। नुन यसपालिको पोहोरको सकियो जस्तै
जाँतोमा कुट्ने कि मिलमा कुट्ने रे यो?
कहाँ जाँतोमा पिस्नु हो भाइ, यो मिलमा लानुपर्छ नि पिस्न। एकपट्टि ढुटो एकपट्टि पिठो निकालिदिन्छ, चाल्नु साल्नु केही पर्दैन। अनि मिलमा लाएर सट्ट अनि पिठो बनाएर ल्यायो, थपक्क बटाएर आएको। अनि यसो व्रत लिएको बेलामा कहिलेकाहीँ दिउँसो खाजा खान मिठो हुन्छ नि त।
मिठो हुन्छ यो, स्वास्थ्यको लागि राम्रो पनि हो नि त, दह्रो बलियो हुन्छ होइन।
राम्रो, यसले तागत दिन्छ यो। अनि कोदोको पिठो ल्यायो अलिकति किनेर, त्यो चाहिँ कोदो चाहिँ फल्दैन हाम्रोमा।
कोदो भनेको चाहिँ कस्तो हुन्छ हौ? ए
कोदो भनेको पाहाडमा फल्ने कोदो हो, यहाँ हाम्रोमा त फल्दैन।
थुङ्गा थुङ्गा माथि फल्छ।
थुङ्गा थुङ्गा फल्छ। आजै पखालेर सुकाएको, आजै फेरि अघि घाम लागेका थिए मर्ने गरी, फेरि अलिक पानी आला जस्तै भयो।
ठिकै छ ल, पानी लगभग आउँछ अब देख्न सक्नुहुन्छ। यस्तो कालो मैलो भएको छ। यहाँनिर मकै हल्का सुकाएको छ पिठोको लागि, यो मकै उठाउँछु म। त्यसपछि बाख्रा पनि थन्क्याउनु पर्ला, पानी कति बेला आउँछ अनि बाख्रा साख्रा थन्क्याएर सबै काम सकेर बस्दा ढुक्क हो नि त। अहिले पानीमा भिजेर हतार हतार गर्नुभन्दा बरु सुरुमै बाख्रा साख्रा थन्काइदियो ढुक्कै हुन्छ। ल मकै उठाउँछु है त। मैले चाहिँ निकै उठाइसकेको थिएँ, अनि त्यसपछि अन्तिममा चाहिँ एकदमै बेसी यस्तो फोहोर हुन्छ नि त, ढुटोहरू के के म खोयाको टुक्राहरू हुन्छ, अनि मम्मीले त्यो निफानेर हाल्दै हुन्छ यहाँनिर। ल सकियो, अब पानी पनि अब त पानी पऱ्यो भने केही छैन, बाख्रा थन्काउनु बाँकी छ। बाख्रा चाहिँ एकछिनमा थन्काउने, जब चाहिँ हल्का छिट्याउन थाल्छ त्यस पछाडि मात्रै कत्रो पानी पर्छ भनेर सुरु हेर्नु पर्छ नि त। भरे यसो छिट्याएर मात्रै भित्र हाल्यो भने त अहिलेदेखि भित्र हालेर सबै फोहोर गरेर तिनीहरूले भरे बेलुका राति त बसी नसक्नु बनाएको हुन्छन्, बरु पानी हल्का छिट्याएपछि हाल्नु पर्ला। अनि मम्मीले यहाँनिर ट्याक्कसँगले सबै तन्दाहरू धुनु भएको छ, एकदम फोहोर भइसकेको छ। मेरो धुन बाँकी छ नि कि धुनु मेरो नि?
होइन, सरपले ढडाइराखेको छु।
ल मेरो नि एक दुईवटा
त्यो नआँट्ने रहेछ, अलिकति धुनुपर्ने
हापेन्द्र भेसेर धुनुपर्ने छ, तन्दा पनि धुनुपर्ने छ, एकदम फोहोर भइसकेको छ।
त म धोइदिन्छु पखाल त, म उचाल्नै सक्दिनँ त्यस्तो।
पखाल्नु
अब म धोइदिन्छु, साबुन लाएर सरफ लाएर ढडिआएको छ, ए साबुन लाएर धोइदिन्छु। त्यो गरौँ तन्दा छ कि उचाल्नै सक्दिनँ।
ल ल हामीहरूको धान पनि एकदमसँगले हरियो फिरिसकेको छ है त। यो हामीले 20 गते रोपेको यो हरियो फिरेको, यो कति गते 26 गते रोपेको होइन यो त, यो चाहिँ 26 गते रोपेको हो।
26 गते।
यतापट्टिको हरियो चाहिँ 20 गते रोपेको। हामीहरूको ड्रागन फ्रुट यहाँनिर अस्ति फुलेको थियो, मरेछ। ए अर्को फुलेछ फेरि, ऊ यहाँ फुलेको थियो सुकेर मरेछ, फेरि यहाँनिर अर्को फुल्दो रहेछ। कमिला लागेछ नि त यहाँ, कमिला लागेछ, सबै जाला साला लाग्न थालिसकेको छ। यत्रो सानो बोटमा एकदम दामी तरिकाले फुल्न थालेको छ क्या, एकदम हेर्दै कस्तो लागिरहेछ, खुसी लागिरहेछ। अनि यहाँ चाहिँ अझ सानो छ फेरि, अनि यतापट्टिको चाहिँ अलिक लामा लामा ठुल्ठुला भएको छन्। पछि अब हेरौँ कस्तो फल्छ नि फेरि। फेरि फुल्न थालेछ यो एउटा, यी यहाँ टुक्लुक्क यहाँनिर ठुलो भएको थियो, मरेछ यहाँनिर चाहिँ सुकेर।
ए हो, अस्ति सुकेर अब त मर्दैन।
यो के हो, यस्तो बोटाको हो कि फुलेको?
त्यो माथिको त बोटाको।
ए बोटाको। ल हेरौँ फलेपछि तपाईँहरूलाई देखाइहाल्नेछु कस्तो कस्तो फल्छ, कत्रो फल्छ होइन कति फल्छ होइन। त्यही नि हाम्रो सुरुचोटि रोपेको हो, कस्तो फल्छ हेरौँ, अब फलेपछि नै थाहा हुन्छ। हामीले काम पनि सबै सक्यौँ, बाख्रा पनि थन्काइसक्यौँ। अनि पानी पनि च्याटासँगले अहिले त बवाल ठुलो आएको थियो, अहिले त फेरि रोक्यो। अहिले त यत्रो सानो आएको थिएन, गरङ रङ रङ दामी पानी आएको थियो, शीतल पनि भएको थियो। अहिले त फेरि सिम सिम सिममा पानी गइसकेको छ, फेरि आउला जस्तो हुँदैछ। अनि मम चाहिँ यहाँनिर तन्दा सुकाउनु भएको थियो ममलाई।
आजै पानी, ए आजै लुगा धुने मेरो त सायद आजै पानी आएर सबै लुगा भिजाएको, सुकेका लुगा आधी त्यहाँ सुकाएँ, आधी उहाँ सुकाएँ, आधी उतै छ।
सुको यो
यो त सुको
सिरानी खोल चाहिँ सुकेछ, तन्दा चाहिँ सुकेन, फेरि एकदम बाक्लो तन्दा छ क्या, सुकेन छ।
सुतीका तन्दा छन् कि सबै बाक्ला। यस्तो घाम लागेको थियो आज त, मजाले लुगा सुक्छ सबै तन्दा।
अब एक घन्टा नआएको थियो भने यो घाम लागेको थियो भने सुक्थ्यो।
सबै सुक्थ्यो। एउटा उता तन्दा सिरानीको खोल सबै उहाँ भनाइराखेको छ, पसिनाको धारो यस्तो छ,
पानी आइरहेको थियो यस्तो चिसो पानी।
यस्तो पानी आउँछ धारो मलाई यस्तो छुटेको छ कि गर्मी कति हुन्छ।
गर्मी त गर्मी छ आज, पानी आए पनि त्यो मुनिको जमिन हो कि टिन तातेर पुरै बाफ उडिरहेको छ क्या यहाँनिर। अहिले एकछिन अब धेरै बेरसम्म पानी आयो भने मात्रै टिन चिसो हुन्छ नि त, नत्र त यस्तो घाम लागेको छ कि पुरै टिन तातेको छ क्या। अनि त्यही टिन चाहिँ भर्खर चिसो हुँदैछ नि, त्यसको बाफ चाहिँ मुनि आएर यहाँ पुरै तातो भइरहेको छ। ठिकै छ, अब एकछिन पानी आएपछि भनेको सेलाउँछ होला, टिन पनि अलिक शीतल हुन्छ होला। ल पानी सिमसिम सिम आइरहेको छ, त्यस्तो खासै ठुलो पनि आएको छैन अहिले चाहिँ। अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ अनि हल्का भोक लागे जस्तो भयो।
अनि मम्मीले ट्याक्क चिया बनाउनु भयो। चिया बनाएर मैले यसो के खाम के खाम भनेको घरमा चाउचाउ थियो के के थियो, अनि त्यसपछि चट्ट तरिकाले चटपटे बनाएको छु। आज चाहिँ मैले एकदमै मिठो होला भनेर चाहिँ मिठै खालको बनाएको छु। कस्तो भएको छ यहाँ देख्न पनि सक्नुहुन्छ। आज चाहिँ हल्का हेर्दा पनि चटपटे चटपटे जस्तो देखिन्छ।
होइन, आफूले खाने चटपट त साह्रै राम्रो बनाउँदो रहेछ त अनि यसो नै दिनु नि हामीलाई पनि बनाएर अनि।
आज चाहिँ कहाँदेखि के बन्यो पनि अलिक मिठै भएछ।
अनि रङसङ पनि पुरै लागेको छ त नि, हेर त उसलाई खानु।
त्यो अस्ति यो ससेस चाहिँ उयसको थियो क्या, अस्ति करेन्ट नुडल्स कि यसको नुडल्समा खाएको थियो क्या त्यो ससेस एउटा उब्रेको, हो त्यही हालिदिएको, हल्का मिठै टेस्ट भएछ।
के
कस्तो स्मेल आयो?
के लगाइछ नि, सेन्ट लगाइरहेको छ त नि।
त्यही त ससेस लगाएको हो क्या।
अनि उसलाई खाना त राम्रो बनाउँछ, बनाएर खान्छ भने मलाई आउँदैन भन्थ्यो र मलाई नै बनाउन लाउँथ्यो। म
फेरि एक्लै बनाएर खाने भनेको एक्लै पो मिठो हुन्छ।
खान्न, आफै बना आफै खा भनिदिएको थियो, ऊ आफै बनाएर खाएछ। अब खाना रेडी भएछ,
अनि बचत सक्यो तपाईँको?
सक्यो बच्चा त।
त्यही भएर अलिकति ढिलो भएको, मम्मीहरूको बचत थियो नि त यहाँनिर। अनि मम्मी फेरि के अरे कोषाध्यक्ष कि के अरे, कोषाध्यक्ष होइन। डेडी चाहिँ अनि साइकल बनाउन जानुभएको छ। अब चाहिँ म खाजा खान्छु, त्यस पछाडि हल्का घाँसहरू काट्नुपर्ने छ। ट्याक्क डेडी पनि ल आइसक्नु भएछ। अनि फेरि घाम चाहिँ अहिले बबाल लागेको छ। अघि दिउँसो चाहिँ झर्र पानी परिरहेछ, त्यस पछाडि फेरि घाम पनि लागिसकेको छ। मम्मीले फेरि फापर लगाएर सुकाउनु भएको छ। सो अब चाहिँ म खाजा चिया खान्छु, त्यसपछि तपाईँहरूलाई एकछिनमा भेट्छु है त। त्यहाँनिर हाम्रो बारीमा के के फलेको छ अहिले त्यो पनि देखाउँछु तपाईँहरूलाई। एकदम बवाल चिज फलेको छ, त्यो पनि अहिले देखाउँछु। अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ, घाम पनि पुरै डुब्न आँटिसकेको छ। ए डुबेको छैन, यत्रो कत्रो ठुलो घाम पो लागिरहेको रहेछ त्यहाँनिर। 6 बजी नै अब कति बजी साँझ पर्छ मम्मी अहिले?
अहिले 7 बजी झमक्क हुन्छ।
घाम 6 बजिसक्यो, घाम त्यत्तिकै छ नि त, अनि डुबेकै छैन नि त।
दिन लामा छ नि त।
त्यही त, नत्र कहिले हो त 5:30 अँध्यारो हुन्छ त, कहिले हो त्यो चाहिँ?
त्यो त पछि पुस माघमा पो त।
कति छिटो बिहान उठेर भात खाएर खाजा खाँदाखेरि अघि रात भइसकेको हुन्छ त्यो दिन। कहिले अरे त्यो पुस माघमा जाडोको बेला।
त्यो त पुस माघमा। पुस फास फुस भन्दैनन्।
यो गर्मीमा चाहिँ धेर लामो हुँदैछ नि,
यो अब काम गर्नु पऱ्यो नि त यो बर्खामा त, अनि दिन
बरु जाडो चाहिँ दिन लामो थियो भने केही हुँदैन थियो।
रात लामा हुन्छ नि त।
यो गर्मीको बेला चाहिँ दिन लामो हुन्छ, गर्मीले दिनभरि मरिन्छ। अनि म त अहिले त घाम पो डुब्न आँटेँ, 6:30 बज्यो भनेको त होइन रहेछ, 7 बजी मात्रै घाम डुब्दो रहेछन्। अनि अब चाहिँ भनेको म ट्याक्कसँगले घाँस काट्न जान आँटेको। मम्मीले यहाँनिर फापर सबै सुकाएर केलाइ कुलाइ गरेर रेडी बनाउनु भएको छ। अब पिसेर यसलाई फापरको रोटी खान मात्रै बाँकी छ। ल मम्मी उठाउनु त्यहाँ, म गएँ घाँस काट्न। यहाँनिर फुल देख्न सक्नुहुन्छ, पानी परेर अर्कै ग्रिनेरी दामी देखिरहेको छ। डेले चाहिँ अलिअलि काटेर ल्याउनु भएको छ। अब चाहिँ म त्यहाँनिर परालको माझमा अलिकति छ, त्यहाँनिर अस्ति काट्न गएको अलिकति फोहोर पनि भइरहेको छ त्यहाँनिर घारीघुरी पराल हाल्नलाई। अब त्यो काट्छु। त्यहाँनिर परालको छेउमा एउटा एक थोक पनि छ, त्यो देखाउँछु है त। अघिदेखि मैले तपाईँहरूलाई देखाउँछु देखाउँछु भनेको चाहिँ यही हो है त। यहाँनिर कत्रो ठुलो चिनी चम्पा कोलाको बोट छ, यहाँ देख्न सक्नुहुन्छ। कत्रो ठुलो घरी लागेको छ यहाँनिर ट्याक्कसँगले। यही चाहिँ अघिदेखि म देखाउँछु देखाउँछु भनेको देख्न सक्नुहुन्छ है। सानो छैन, ठुलो रहेछ। यहाँनिर कोलाको झ्याङै झ्याङ छ नि त। यो पाकेपछि खाँदा एकदम बवाल मिठो हुन्छ, सानो हुन्छ, गुलियो, हल्का लामो लामो गुलियो हुन्छ। के छ सँगसँगै पार्दैछ चरा रहेछ त्यहाँनिर। अनि यहीँको पराल तान्नुपर्ने हो, घाँस पनि यहीँको काट्नुपर्ने हो क्या। यस्तो घारी भएको छ, पराल तान्नुपर्छ नि त होइन। कहिलेकाहीँ साँझ हुन्छ, त्यति बेला चाहिँ हल्का डर हुन्छ। अनि हिजो अस्तिको दिन चाहिँ मैले यहाँनिरको यति घाँस चट्ट त्यहाँसम्म काटेको थिएँ, यता पनि यहाँसम्म काटेको छु। अब त्यो घाँस परसम्म पुऱ्याउनु छ, यताको पनि हल्का काट्नुपर्ने छ, घारी नै घारी छ यतापट्टि, सर्पहरू हिँड्ने डर हुन्छ नि त, त्यही भएर घाँस काट्छु यहाँनिरको। म यतापट्टिको यो चाहिँ एक डोको हुन्छ होला, यो काट्छु अहिले। पराल सराल हालिदिनु पऱ्यो। त्यही नै हो गाइज, अब आजको भिडियो पनि यतैतिर इन्ड गरिदिउँ होला। तपाईँहरूलाई के कस्तो लाग्यो? खासै बाहिर साहिर कहीँ निस्किएन, त्यही घरकै मात्रै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्क एक लाइक हान्नु होला, च्यानल नभए भने सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching, bye bye.